रामेछापमा जीप दुर्घटना, गोकुल गंगा 4 का वडाध्यक्ष सहित 5 जनाको ज्यान गयो, 3 जना घाइते।
प्रधानमन्त्री ओलीको चीन भ्रमण तालिका सार्वजनिक, पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री राणा चीनमा।
चिसोसँगै न्यानो कपडाको भाउ पनि बढ्यो, किन्नै नसक्ने अवस्था आएको उपभोक्ताको भनाई, बिक्री नभएकोमा व्यापारीको चिन्ता।
पोहोरको अनुपातमा हेरिकन कपडाको मूल्य एकदम धेरै बढिरहेको छ।
अब यो हिसाबले हामीले चाहिँ हातै उठाउनु पर्ने अवस्था भइसकेको छ। महँगो भयो, जे पनि महँगो, जे पनि महँगो भयो।
चीनमा एकजना पत्रकारलाई 7 वर्षको जेल सजाय, जासुसी गरेको आरोप।
र नेपाल प्रिमियर लिग NPL भोलिदेखि सुरु हुँदै पहिलो खेलमा विराटनगर र जनकपुर खेल्ने। 19 वर्ष मुनिको एसिया कपमा नेपाल श्रीलङ्कासँग 55 रनले पराजित।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार CMC cancer institute भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन CMC cancer इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
कृषि तथा पशुपन्छी विकास मन्त्रालय पहाडी क्षेत्र काष्ठफल तथा फलफूल विकास आयोजनाको प्रस्ताव आह्वान सम्बन्धी सूचना।
कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 100 स्थानीय तहहरूमा सञ्चालित यस आयोजनाबाट स्वीकृत कार्यविधि बमोजिम गत कार्तिक 29 गतेको गोर्खापत्रमा प्रकाशित सूचना अनुसार निजी नर्सरीहरूले लक्षित फलफूल बालीहरूको गुणस्तरीय बिरुवा उत्पादन गर्न आवश्यक पूर्वाधार विकासका लागि अधिकतम 50% अनुदानमा सहकार्य गर्न सम्बन्धित प्रदेशभित्रका इच्छुक नर्सरी धनीहरूबाट प्रस्ताव सहितको आवेदन आह्वान गरिएको छ।
यसका साथै आयोजना लागू भएका प्रदेशस्थित कृषि विकास निर्देशनालय अन्तर्गतका आयोजना कार्यान्वयन इकाइहरूबाट कृषक समूह, सहकारी तथा कृषि उद्यमीहरूका लागि स्वीकृत कार्यविधि बमोजिम अधिकतम 50% अनुदानमा आयोजना लागू भएका ब्याच 1 र ब्याच 2 का 54वटा स्थानीय तहहरूमा लक्षित फलफूल बालीहरूको बगैँचा स्थापनाका लागि आवेदन आह्वान गरिएको छ।
यस सन्दर्भमा इच्छुक आवेदकहरूले केन्द्रीय आयोजना व्यवस्थापन एकाइ किर्तिपुर वा सम्बन्धित प्रदेशका कृषि विकास निर्देशनालय अन्तर्गतका आयोजना कार्यान्वयन एकाइ तथा सम्बन्धित स्थानीय तहको कृषि शाखाबाट थप जानकारी प्राप्त गर्न सकिनेछ।
नेपाल दर्पणमा अब खबरको सिलसिला। रामेछापमा जीप दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ। काठमाडौँबाट रामेछापतर्फ गुडिरहेको जीप गोकुलगंगा गाउँपालिका वडा नम्बर 6 को सिमल डाँडा भिरमा सडकबाट तल खसेको हो। दुर्घटनामा गोकुलगंगा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामचन्द्र बस्नेत सहित 5 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रदीप कुमार सिंहले जानकारी दिनुभयो। यस्तै जीपका चालक हिराबहादुर कार्की, 30 वर्षकी कविता कार्की र उहाँकी 7 वर्षकी छोरी स्वस्तिका कार्कीको पनि ज्यान गएको छ। ज्यान गुमाउने एकजनाको परिचय खुलेको छैन। 14 सिट क्षमता भएको जीपमा 8 जना थिए। जीपमा रहेका अरू तीनजना घाइते भएका र उनीहरूको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक सिंहले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबारदेखि हुने चीन भ्रमणको क्रममा पेकिङ विश्वविद्यालयमा विशेष सम्बोधन गर्नुहुने भएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर पेकिङ विश्वविद्यालयमा प्रधानमन्त्री ओलीले नेपाल चीन सम्बन्ध, क्षेत्रीय सहकार्य र समसामयिक अन्तर्राष्ट्रिय मुद्दाबारे आफ्ना विचार प्रस्तुत गर्नुहुने जानकारी गराएको हो। आज चीन र नेपालका परराष्ट्र मन्त्रालयले एकसाथ विज्ञप्ति निकालेर प्रधानमन्त्री ओलीको भ्रमण बारेमा औपचारिक जानकारी समेत गराएका छन्। चीनका प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा हुन लागेको भ्रमण प्रधानमन्त्री ओलीको उच्चस्तरीय भेटघाटहरू, द्विपक्षीय वार्ता र व्यापार मञ्चहरूमा सहभागिता रहनेछ। भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले बेजिङमा रहेको नेपाली दूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ली छ्याङसँगको भेटमा आपसी हित र सहकार्यका विभिन्न विषयमा छलफल हुनेछ। प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङ र राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष छाओ लेजीसँग पनि उच्च स्तरीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। ओली 20 गते स्वदेश फर्कनुहुनेछ। प्रधानमन्त्रीको 87 सदस्य भ्रमण टोलीमा 32 जना सरकारी अधिकारी रहेका छन्।
यसैबीच प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री आर्जु राणा चीन रहनु भएको छ। सिचुवान प्रान्तको छेन्दुमा रहनुभएकी राणाले त्यहाँ चीनका विदेश मन्त्रीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भेटवार्तामा प्रधानमन्त्री ओलीको भ्रमणका बेला हस्ताक्षर गर्ने तयारी गरेको भनिएको belt and road initiative BRI कार्यान्वयनको खाका सम्बन्धमा छलफल गर्ने तयारी छ। तर सम्झौताको खाकामा सत्ताधारी दलहरू र नेपालभित्रै सहमति जुट्छ कि जुट्दैन भन्ने अझै निश्चित भएको छैन। प्रधानमन्त्रीको चीन भ्रमण र भ्रमण दल स्वीकृत गरेको हिजोको मन्त्रीपरिषद बैठकले पनि चीन भ्रमणका एजेन्डाहरू स्वीकृत गरेको छैन।
लुम्बिनी बौद्ध विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहमा 289 विद्यार्थी दीक्षित भएका छन्। विद्यावारिधि सहित विभिन्न संकायका विद्यार्थी आज प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीबाट दीक्षित भएका हुन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले भिक्षुणी धम्मावती गुरुमालाई मानार्थ विद्यावारिधि प्रदान गर्नुभयो। ललितपुरमा जन्मिनुभएका 91 वर्षीय गुरुमाले बौद्ध धर्म, दर्शन र शिक्षाको विकासमा दिनुभएको अतुलनीय योगदानप्रति सम्मान गर्दै आजै सम्पन्न 17औं विश्वविद्यालय सभाले गुरुमालाई सो सम्मान प्रदान गर्ने निर्णय गरेको थियो। यसैगरी प्रधानमन्त्री ओलीले 5 जनालाई विद्यावारिधिको उपाधि समेत प्रदान गर्नुभएको छ।
यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले शिक्षालाई उच्च प्राथमिकता दिन नसकेको बताउनु भएको छ। निजी तथा आवासीय विद्यालयहरूको छाता संगठन प्याप्सनले काठमाडौँमा आयोजना गरेको तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनमा बोल्दै उहाँले शिक्षालाई सरकारले उच्च प्राथमिकता दिने भनेको भए पनि व्यवहारत लागू हुन नसकेको जिकिर गर्नुभयो। विकसित देशका लागि पनि पहिलो प्राथमिकता शिक्षामा सुधार नै रहेको उल्लेख गर्दै उहाँले देशकाल अनुसार परिमार्जन हुनुपर्ने बताउनुभयो।
निर्वाचन आयोगले 6 जना उम्मेद्वारसँग स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको भन्दै आयोगले 6 जनालाई स्पष्टीकरण सोधेको आयोगका प्रवक्ता निता पोखरेलले अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार किर्तिपुर नगरपालिकाको मेयर पदका उम्मेद्वार नेकपा माओवादी केन्द्रका उम्मेद्वार शिवशरण महर्जन र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई स्पष्टीकरण सोधिएको छ। आयोगको टोलीले अनुगमन गर्दा उम्मेद्वारहरूले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको पाइएपछि स्पष्टीकरण सोधिएको उहाँले बताउनुभयो। यस्तै काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 का राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार रोजिना श्रेष्ठ, एकीकृत समाजवादीका उम्मेद्वार मिनबहादुर मानन्दर, स्वतन्त्र उम्मेद्वार पशुपति कठायत, स्वतन्त्र उम्मेद्वार सम साख्यलाई पनि स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। पालिकाहरूको रिक्त पदमा पर्सि आइतबार चुनाव हुँदैछ। उपचुनावका लागि गए राति 12 बजेदेखि मौन अवधि लागू भएको छ।
काठमाडौँ सरकारी वकिल कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग 4 घण्टा बयान लिएको छ। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन आरोपमा कार्यालयले लामिछानेसँग बयान लिएको हो। अब आइतबार थप बयान लिने कार्यालयले जनाएको छ। लामिछानेसँग जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकारी डीएसपी हरि खतिवडा र जिल्ला न्यायाधिवक्ता खडेन्द्र राज कटुवालले बयान लिनुभएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेलाई प्रहरीले हिजो काठमाडौँ ल्याएको हो। रासोपा सभापति लामिछानेलाई सहकारी ठगी र संगठित अपराध कसुरमा प्रहरीले गएको कार्तिक 2 गते पक्राउ गरेको थियो। बयान चलिरहँदा रासोपाका नेता कार्यकर्ताले लामिछानेको बचाउमा सरकारी वकिल कार्यालय नजिकै माइती घरमा प्रदर्शन गरेका छन्।
भारतीय आपराधिक समूह लरेन्स बिश्नोईको सदस्य हुँ भन्दै नेपाली व्यवसायीलाई धम्की दिने व्यक्ति पक्राउ परेका छन्। भारतीय नम्बरबाट फोन तथा मेसेज मार्फत धम्की दिने पाँचथर घर भई झापा बस्दै आएका नवीन प्रधान भन्ने हरिचन्द्र फुयाललाई पक्राउ गरेको प्रहरीले जनाएको छ। उनले विभिन्न व्यक्तिहरूलाई मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग तुरुन्त माफी माग्नु अन्यथा ज्यान समेत लिने धम्की दिएका थिए। पक्राउपछि प्रारम्भिक अनुसन्धान गर्दा उनले भारतीय आपराधिक समूहको नामबाट व्यवसायीहरूलाई धम्की दिने कार्य मेडिकल व्यवसायी दुर्गा प्रसाईको निर्देशनमा गरेको खुलेको प्रहरीले जनाएको छ। यसैबीच जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ।
यसैबीच गृह मन्त्रालयले सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउनलाई कारबाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयले विज्ञप्ति निकालेर पछिल्लो समय सामाजिक सञ्जाल मार्फत सार्वजनिक शान्ति सुव्यवस्थामाथि खलल पुग्ने गरी घृणाजन्य अभिव्यक्ति जग्गा फैलाउने काम भइरहेको भन्दै गृह मन्त्रालयले त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउने बताएको हो। फेरि स्वागत छ। यतिन्जेल हामीले रामेछापमा जीप दुर्घटना, गोकुलगंगा 4 का वडाध्यक्ष सहित 5 जनाको ज्यान गयो, 3 जना घाइते। प्रधानमन्त्री ओलीको चीन भ्रमण तालिका सार्वजनिक, पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने भ्रमण तयारीका लागि परराष्ट्र मन्त्री राणा चीनमा लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चिसो यामसँगै न्यानो कपडाको मूल्य पनि बढेको छ, जसले गर्दा उपभोक्ता र व्यापारी दुवै चिन्तित भएका छन्। पछिल्लो समयमा न्यानो कपडाको मूल्य केही गुणा बढ्दा सामान्य आम्दानी भएका परिवारहरूलाई आर्थिक चापमा पारेको छ। सीमित आम्दानीले न्यानो कपडा किन्न नसक्ने अवस्था रहेको उपभोक्ताहरू बताउँछन्। व्यापारीहरूले भने महँगो मूल्य र घट्दो बिक्रीका कारण व्यापारमा नकारात्मक असर परेको बताएका छन्। महँगाईका कारण व्यापार निकै कम भएको व्यापारीहरू बताउँछन्। महेश गेवालीको रिपोर्ट।
कुन बेला कति कति लाने हो?
काठमाडौँको महाबौद्धमा 11 वर्षदेखि लुगा पसल चलाउँदै आउनुभएका दीपक सापकोटा यसपालि जाडोमा व्यापार मन्द भएको भन्दै निराश हुनुहुन्छ। उहाँले आफ्नो पसलमा जाडोका लुगा, ज्याकेट, स्वेटर, टोपी लगायतका कपडाले सजाएर ग्राहकको ध्यान आकर्षित गर्ने प्रयास गर्नुभएको छ। तर जाडोको सुरुमा अपेक्षा अनुसारको ग्राहक नआउँदा यसपालि व्यापारमा घाटा लाग्ने हो कि भन्ने उहाँको चिन्ता छ।
जाडोको व्यापार जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले व्यापार भइरहेको छैन। अब यो हिसाबले हामीले चाहिँ हातै उठाउनु पर्ने अवस्था भइसकेको छ। महँगो भयो, जे पनि महँगो, जे पनि महँगो भयो भन्ने हुन्छ। जाडो आउँछ, जुन हिसाबले हामीले काम गर्न सुरु गरिरहेका हुन्छौँ, तर त्यो हिसाबले काम सुरु हुँदैन। आउनु त 100 जना आउँछन्, आएर के गर्ने, त्यसले किन्न नसक्नु पऱ्यो नि त, मलमलाई गर्ने जाने, त्यही 40-50 लाख रुपियाँ लगानी गर्नु परिहाल्यो नि, त्यो पनि उठ्न गाह्रो छ नि।
ग्राहकहरू कपडाका पसलमा घन्टौं समय बिताएर लुगाहरूको मूल्य तुलना गर्ने र महँगो भयो भनेर रित्तै फर्किने गरेको व्यापारीहरूको गुनासो छ। अर्कोतर्फ लत्ता कपडाको भाउ महँगो भएकाले उपभोक्ताहरू सस्तो खोज्दै हिँड्न बाध्य छन्। भोटाहिटीमा न्यानो कपडा हेर्दै गर्नुभएकी काठमाडौँ बालाजुकी अन्जु अधिकारी।
पोहोरको अनुपातमा हेरिकन कपडाको मूल्य एकदम धेरै बढिरहेको छ। अब तिनवटा चारवटा पसल चहार्दाखेरि पनि अब कपडाको मूल्य चाहिँ फरक फरक हुने गर्दछ। त्यसका साथै अब आज किन्न गयो, अब फेरि भोलि त्यही कपडा किन्न जाँदाखेरि चाहिँ त्यसको मूल्य बढ्ने हुन्छ। यो हुँदाखेरि चाहिँ अब हामी जस्तो सरल व्यक्ति, एकदम अलिक गरिब विपन्न परिवारलाई चाहिँ कपडा किनेर लाउन अलिक गाह्रै छ। तातो न्यानो भएर बस्न पनि एकदमै सोच्नुपर्ने अवस्था आइसकेको छ।
कपडा आयात हुने मुख्य देश चीनबाटै भाउ बढेर आएकाले नेपालमा यसको प्रत्यक्ष असर परेको व्यापारीहरू बताउँछन्। अघिल्लो वर्षहरूको तुलनामा यसपालि भन्सार शुल्कमा भएको वृद्धि पनि मूल्य वृद्धिको प्रमुख कारण हो। जाडोमा राम्रो व्यापार हुने आशामा रहेका व्यवसायीहरू महँगीका कारण चिन्तित छन्। महँगीका कारण ग्राहकले उच्च मूल्यमा सामान किन्न आँट गर्दैनन् भन्नुहुन्छ काठमाडौँको भोटाहिटीमा 21 वर्षदेखि लुगा पसल चलाइरहेका गंगा प्रसाद शिवाकोटी।
हरेक कुरा महँगीले गर्दा सामान पनि महँगी भएको छ। जनताको किन्ने क्रय शक्ति कम भएर होला कि भने जसरी काम गर्न सकेको अवस्था छैन। अहिले व्यापार खलबलिएकै अवस्था छ। पहिले 60-70% व्यापार थियो भने अहिले 25-30मा झरेको छ। व्यापार सधैँ साल जस्तो छैन, मन्दा नै छ।
कपडाको मूल्य वृद्धिले व्यापार घाटा भएको छ। आयात प्रक्रियामा सुधार र भन्सार शुल्क घटाउने उपायलाई प्राथमिकता दिनुपर्छ भन्नुहुन्छ नेपाल हिमालय सीमापार वाणिज्य संघका उपाध्यक्ष भरत कार्की।
चीनमै पनि झन्डै अब 8000 जुन आइटमहरूलाई चाहिँ जेरो भन्छ दर भनेको छ। अब त्यो नीतिमा छ, चीन र हाम्रो सन्धि सम्झौतामा छ। अब कार्यान्वयन पक्ष एकदम खिचलो छ क्या। जस्तो अब एउटा टोली बनाएर बेला बेलामा यो व्यापार सम्बन्धी गोष्ठीहरूमा ट्रेड फेयरहरूमा पठाए वातावरण भए पो हुन्छ। नीति मात्रै छ, कन्टेनर छुट्टै उ गरेर लिएर आउने सम्भावना पनि यी आइटमहरूमा छैन। के उद्योग वाणिज्य सङ्घ, नेपाल चेम्बर कमर्स लगायतका प्राइभेट व्यवसायिक सङ्घ संस्थाहरू मिलेर यसको लागि पहल गर्नु पर्यो। पहल गर्दा एउटा चिनतिरकै अनि यता इन्डियातिरकै संयन्त्र अन्तर्गत पहल गर्नुपर्ने हुन्छ। अब अलिअलि सामान्य यताउता गर्नलाई अब सक्ने अवस्था रहन्छ एउटा कन्टेनरमा।
रिपोर्टपछि नेपाल दर्पणमा आर्थिक खबरकै सिलसिला। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। बैंकले पहिलो त्रैमासको मौद्रिक समीक्षामा कुनै पनि नीतिगत हेरफेर गरेको छैन। चालु आर्थिक वर्षको मौद्रिक नीति नै लचिलो ल्याएको राष्ट्र बैंकले पहिलो समीक्षामा पनि पुरानै व्यवस्थालाई निरन्तरता दिएको हो। बैंकले मौद्रिक नीतिमा गरेको नीतिगत दरलाई 5%, निक्षेप सङ्कलन दरलाई 3% र बैंक दरलाई 6.5%मा यथावत राखेको छ। राष्ट्र बैंकले 12.5% कर्जा विस्तारको लक्ष्यसहित मौद्रिक नीति लचिलो ल्याएको थियो। पहिलो त्रैमासमा पर्याप्त तरलता, बढ्दो विदेशी विनिमय सञ्चित, कर्जा प्रवाह, मुद्रास्फीतिको अवस्था हेरेर यसपटक नीतिगत हेरफेर नगरी पुरानै व्यवस्था कायम गरेको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिमा मूल्य वृद्धिलाई 5%को हाराहारीमा राख्ने गरी मौद्रिक व्यवस्थापन गर्ने नीति लिएकोमा पहिलो 3 महिनाको औसत उपभोक्ता मूल्य वृद्धि 4.26% रहेको छ।
कोशी प्रदेश सरकारले असोज दोस्रो हप्ताको वर्षाजन्य विपदबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माण एवं मर्मत सम्भार सञ्चालन कार्यविधि 2081 स्वीकृत गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको बैठकले उद्योग, कृषि तथा सहकारी मन्त्रालय मार्फत आएको रकम रकमान्तर प्रस्ताव स्वीकृत गरेको सरकारका प्रवक्ता एवं पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले जानकारी दिनुभयो।
म्याग्दीको रघुगंगा गाउँपालिका वडा नम्बर 5 टोड्केको मुलाको बिक्री घटेको छ। चिसो हावापानीमा जैविक मलको प्रयोग हुने भएकोले स्वादका लागि टोड्केको मुला प्रख्यात थियो। पहिले टोड्केको मुला किन्न बेनी, पुलाचौर, घतान, झिँ, पाखापानी, कुहुँ बजारदेखि मानिसहरू पुग्थे, तर हिजो आज बिक्री नै घटेको गौमाया पाइजाले बताउनुभयो।
धनुषाको लक्ष्मीनिया गाउँपालिकाका वृद्ध वृद्धाले असार महिना यताको सामाजिक सुरक्षा भत्ता नपाएको गुनासो गरेका छन्। लक्ष्मीनिया गाउँपालिकाको गाउँसभा हुन नसक्दा खातासम्म सञ्चालन नभएकाले वृद्ध वृद्धाले सामाजिक सुरक्षा भत्ता पाउन नसकेका हुन्। आफूहरूले असार महिना यताको भत्ता पाउन नसकेको लक्ष्मीनिया गाउँपालिकाकी कुमारी मण्डलले गुनासो गर्नुभयो। भत्ता नपाउँदा धेरै समस्यामा परेको उहाँले बताउनुभयो। लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष दिलीप यादवले गाउँसभा नहुँदा पालिकाको खातासम्म सञ्चालन हुन नसकेको बताउनुभयो। पालिकाको खाता सञ्चालन नभएकै कारण भत्ताहरूका साथै कर्मचारीहरूले तलबसम्म पाउन नसकेको बताउनुभयो। सामाजिक सुरक्षा भत्ता पाउनुपर्ने भन्दै लक्ष्मीनिया गाउँपालिकाको कार्यालय पुगेर जनप्रतिनिधिहरूका साथै नागरिक समाजले दबावमूलक कार्यक्रम गरेका छन्।
पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको कवच, मुकुट, नागमणि र एकमुखी रुद्राक्ष देखाएको छ। एक वर्षसम्म पशुपतिनाथ मन्दिरको माथिल्लो तलामा यी सामग्री सुरक्षित राखिएको भनी आज देखाएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशी र औँसीका दिन यी वस्तु देखाइन्छ। मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन देशभरबाट धेरै भक्तजन दिवंगत पितृका नाममा बत्ती बाल्न आउने अवसर पारेर पशुपतिनाथको कवच, मुकुट, नागमणि र एकमुखी रुद्राक्ष देखाउने परम्परा सुरु भएको कोषले जनाएको छ। यसैबीच पशुपति क्षेत्रमा भोलि बिहान सतबीज छर्न आएका भक्तजनहरूको भिड लागेको छ। भोलि बिहान पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा सतबीज छर्ने परम्परा छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशको खबर। चीनको एउटा अदालतले जासुसीको आरोपमा एकजना पत्रकारलाई 7 वर्षको जेल सजाय सुनाएको छ। सरकारी मिडियामा काम गरिरहेका 62 वर्षीय सरकारी मिडियामा काम गरिसकेका 62 वर्षीय दोङ युयुलाई जासुसीको आरोपमा जेल सजाय सुनाएको बीबीसीले जनाएको छ। पत्रकार युयुलाई प्रहरीले सन् 2022मा हिरासतमा राखेको थियो। उनले प्राय अमेरिका र जापानका पत्रकारहरूसँग कुराकानी गर्ने गरेको र कहिलेकाहीँ विदेशी कूटनीतिज्ञहरूसँग पनि भेट्ने गरेको खबरमा उल्लेख छ। दोङ युयु हिरासतमा जानु अघि गुआङ मिङ डेलीमा वरिष्ठ पत्रकारका रूपमा कार्यरत थिए। यो अखबार चिनिया कम्युनिस्ट पार्टी सीपीसीसँग सम्बन्धित 5 प्रमुख पत्रिकामा समावेश छ। सन् 2022 को फेब्रुअरीमा शीतकालीन ओलम्पिक समाप्त भएको भोलिपल्ट उनी एउटा रेस्टुरेन्टबाट पक्राउ परेका थिए। त्यो रेस्टुरेन्टमा उनी प्राय आफ्ना विदेशी साथीहरूसँग भेट्ने गर्थे। बेजिङमा जापानी कूटनीतिज्ञसँग खाना खाइरहेका बेला उनलाई प्रहरीले पक्राउ गरेको थियो।
अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले भोलिदेखि नेपाल प्रिमियर लिग एनपीएल आयोजना गर्दैछ। प्रतियोगितामा 8 टोली सहभागी छन्। एनपीएल क्यान आफैले आयोजना गरेको पहिलो र ठूलो फ्रेन्चाइज T20 प्रतियोगिता हो। प्रतियोगिताका लागि क्यानले समर्थकको मायासँगै निजी क्षेत्रका व्यवसायी र सरकारको साथ पनि पाएको छ। उद्घाटन खेलको टिकट 3 दिन अघि नै बिक्री भइसकेको छ। सिद्धार्थ बैंकले एनपीएलका लागि 5 वर्ष प्रायोजन सम्झौता गरेको छ। वार्षिक 4 करोडका दरले 5 वर्षमा 20 करोड रुपियाँ दिने गरी भएको सम्झौता नेपाली खेलकुद इतिहासकै उच्च प्रायोजन हो। यसपटक त्रिवी मैदानलाई फरक स्वरूप दिने प्रयास भएको छ। दर्शकका लागि पहिलो पटक डिजिटल स्कोर बोर्डको व्यवस्था गरिएको छ। मैदानमा बाउन्ड्री पनि बढाइएको छ। सधैँ दर्शकका लागि शौचालय नभएको समस्या यसपालि समाधान भएको छ। एनपीएल विश्वचर्चित स्पोर्ट्स च्यानल स्टार स्पोर्ट्समा लाइभ हुनेछ। यस्तै टिभी नआउनेहरूले पनि एनपीएल सहज रूपमा युट्युबमा समेत हेर्न पाउने भएका छन्। एनपीएलको विजेताले यो पटक प्राप्त गर्ने ट्रफीको शिरमा काला पत्थरको दुर्लभ ढुङ्गा राखिएको छ। भोलिदेखि सुरु हुने प्रतियोगिता पुस 6 गतेसम्म चल्नेछ। भोलि हुने उद्घाटन खेलमा 12 बजेपछि विराटनगर किङ्स र जनकपुर बोल्ट्स खेल्नेछन्। एनपीएलमा विराटनगर, जनकपुर सहित Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्स गरी 8वटा टोली सहभागी छन्। 16 गते उपचुनाव भएकाले कुनै पनि खेलको कार्यतालिका छैन। 17 गतेदेखि 30 गतेसम्म हरेक दिन 2वटा खेल हुनेछन्। समूह चरणको अन्तिम खेल पुस 1 गते हुनेछ।
यसैबीच नेपाल प्रिमियर लिग एनपीएलको एक मुख्य आकर्षणमा विदेशी खेलाडीहरू पनि बनेका छन्। एनपीएलमा सहभागी 8 फ्रेन्चाइज टोलीले 39 जना विदेशी खेलाडीहरू अनुबन्धित गरिसकेका छन्, जसमा भारतका चर्चित पूर्व ओपनर शिखर धवनदेखि अहिले राम्रो फर्ममा रहेका टेस्ट राष्ट्र न्युजिल्यान्डका जिम्मी निसम, हङकङका बाबर हायत, युएका रोहन मुस्ताफा लगायत छन्। अहिलेसम्म अनुबन्धित भएकामा 16 देशका खेलाडी छन्, जसमा सबैभन्दा बढी इङ्ल्यान्डबाट 8 जना खेलाडी छन्। यस्तै अमेरिकाबाट 4 जना खेलाडी अनुबन्धित भएका छन्। वेस्ट इन्डिज, न्युजिल्यान्ड, पाकिस्तान र स्कटल्यान्डबाट 3-3 जना खेलाडी छन्। यस्तै अफगानिस्तान, नेदरल्यान्ड्स र नामिबियाबाट 2-2 जना तथा भारत, अस्ट्रेलिया, दक्षिण अफ्रिका, ओमान, क्यानाडा, युएई र हङकङबाट 1-1 जना खेलाडी नेपाल आउने सम्झौता भएको छ। एनपीएलको नियममा एउटा टोलीले 4 जना विदेशी खेलाडी अनिवार्य खेलाउनु पर्ने र 6 खेलाडीसम्म अनुबन्ध गर्न पाउने व्यवस्था छ। त्यस्तै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एनपीएलको पहिलो संस्करणको लागि वर्तमानमा टेस्ट राष्ट्रबाट 4 जना खेलाडीलाई एनपीएल खेल्न स्वीकृति दिएको थियो। विदेशी खेलाडीको अनुबन्धित रकम खुलाउनु पर्ने बाध्यता छैन, तर शिखर धवनले एउटा खेलको 30,000 अमेरिकी डलर लिने बताइएको छ।
एसिसी 19 वर्ष मुनिको पुरुष एसिया कप क्रिकेटमा नेपाल पहिलो खेलमा श्रीलङ्कासँग 55 रनले पराजित भएको छ। श्रीलङ्काले दिएको 234 रनको लक्ष्य पछ्याएको नेपाल 46 ओभर 2 बलमा 178 रनमा अल आउट भयो। नेपालका मयन यादवले सबैभन्दा धेरै 62 रन बनाए। श्रीलङ्काका प्रवीण मणिषाले 3 विकेट लिए। यसअघि युएईको शारजहामा टस हारेर ब्याटिङको निम्तो पाएको श्रीलङ्काले 50 ओभरमा सबै विकेट गुमाएर 233 रन बनायो। श्रीलङ्काका सारुजन मुगनाथनले 62 रन बनाए। नेपालका सन्तोष यादवले 4 विकेट लिए। युएईमा आजदेखि सुरु भएको प्रतियोगितामा 8वटा देश सहभागी छन्। 19 वर्ष मुनिको एसिया कप क्रिकेटको समूह एमा भारत, पाकिस्तान, जापान र युएई छन्। समूह बीमा नेपाल, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। नेपालले समूह चरणको दोस्रो खेलमा पर्सि आइतबार बङ्गलादेशसँग तथा तेस्रो तथा अन्तिम खेलमा मंसिर 18 गते अफगानिस्तानसँग खेल्नेछ। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्।
फिफा वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको पुरुष फुटबलको विश्व वरीयता अनुसार नेपाल एक स्थान सुधार गर्दै 175औं स्थानमा आइपुगेको छ। यसअघि नेपाल 176औं स्थानमा थियो। सार्क देशमा नेपालभन्दा माथि भारत 127औं, अफगानिस्तान 155औं र माल्दिप्स 162औं स्थानमा छन्। फिफा वरीयतामा अर्जेन्टिना शीर्ष, फ्रान्स दोस्रो, स्पेन तेस्रो स्थानमा यथावत छन्।
र नेपालमा आयोजना हुने काभा पुरुष भलिबल क्लब च्याम्पियनसिपमा 4 देशका 5वटा टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल भलिबल संघको आयोजना र सेन्ट्रल एसियन भलिबल संघ काभाको संयोजनमा यही मंसिर 22 देखि 29 गतेसम्म काभा भलिबल क्लब च्याम्पियनसिप हुँदैछ। प्रतियोगितामा नेपालबाट league champion help Nepal sports club र गण्डकी प्रदेशसहित इरानको चादौर मालो क्लब, भारतको कालीकट हिरोज र मालदिप्सको एसडीसी क्लबले प्रतिस्पर्धा गर्ने भएका हुन्। भलिबल संघले क्लब च्याम्पियनसिप गर्न झण्डै 1 करोड रुपियाँ खर्च लाग्ने अनुमान गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 25 लाख रुपियाँ अनुदान प्रदान गर्ने र बाँकी रकम विभिन्न संघ संस्थाबाट प्रायोजन लिने संघले जनाएको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
रामेछापमा जीप दुर्घटना, गोकुल गंगा 4 का वडाध्यक्ष सहित 5 जनाको ज्यान गयो, 3 जना घाइते।
प्रधानमन्त्री ओलीको चीन भ्रमण तालिका सार्वजनिक। पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री राणा चीनमा।
चिसोसँगै न्यानो कपडाको भाउ पनि बढ्यो, किन्नै नसक्ने अवस्था आएको उपभोक्ताको भनाई, बिक्री नभएकोमा व्यापारीको चिन्ता।
चीनमा एकजना पत्रकारलाई 7 वर्षको जेल सजाय, जासुसी गरेको आरोप।
र नेपाल प्रिमियर लिग NPL भोलिदेखि सुरु हुँदै पहिलो खेलमा विराटनगर र जनकपुर खेल्ने। 19 वर्ष मुनिको एसिया कपमा नेपाल श्रीलङ्कासँग 55 रनले पराजित।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। चिसो बढिरहेको छ। बालबालिका र वृद्ध वृद्धाको विशेष ख्याल गरौँ। नमस्कार।
Isn't it amazing when the internet just works?